साह्रो भाकी हौ अलिकति हुन्छ नि। बोलाउँदा नि नबोल्ने, हेर्दा नि नहेर्ने, के साह्रो भाकी हो ठुल्ली। आँखा तरी हेर्ने, सन्केर बोल्ने, कस्तो हो तिम्रो बोल्ने। हाम्रो पनि मनै त हो रुन्छ नि, रुन्छ नि, के साह्रो भाकी हौ अलिकति हुन्छ नि। के साह्रो भाकी हौ अलिकति हुन्छ नि। के साह्रो भाकी हौ अलिकति हुन्छ नि।
ओहो,
ल तपाईँ पनि मोबाइल जताततै छोड्नुहुन्छ, लिनुहोस् तपाईँको मोबाइल।
ए धन्न तिमीले राखेछौ, म त कहाँ छोडेर आएछु भनेको त। ल म चाहिँ अब एकछिन त्यहाँ गाउँतिर कोरोनाको भ्याक्सिनको बारेमा गाउँलेलाई यसो जानकारी गरेर आउँछु प्यारी, तिमी चाहिँ बस्दै गर ल है, म लागेँ।
छिटो आउनुहोस् है।
ल ल।
क्या दामी।
के छ हौ मनोहर भाइ?
ओहो, जयरामजी कि नेताजी?
जय रामजी के, जय रामजी के।
अनि ए यसो यो तोरी सोरी थियो, यही तोरी सोरीलाई यसो सुकाइरहेको छु मिलाजुलाके।
धमाधम काम हुँदैछ? ओहो,
कहाँसम्म जाँदै हुनुहुन्थ्यो नेताजी?
म यसो तपाईँहरू सबैलाई जानकारी गराउँदै हिँडेको, वडा कार्यालयमा कोरोनाको भ्याक्सिन आएको छ, अनि तपाईँलाई पनि यसो जानकारी गराउनु हिँडेको, यसो लगाइराख्नु है।
ओहो, कुरो त्यसो रहेछ नेताज्यू। हामी कहिले पनि गएको छैन डाक्टरकोमा भ्याक्सिन उक्सिन लगाउन। हामीलाई डाक्टरकोमा जानै डर लागिरहेछ, त्यही कारणले हामी त लाउँदैन यो भ्याक्सिन सेक्सिन।
त्यसो भनेर कहाँ हुन्छ मनोहर भाइ, तिमी कुन दुनियाँमा छौ? अहिले कोरोनाको भ्याक्सिन निःशुल्क आइरहेको छ, लाउनु पर्छ, तिम्रो परिवारलाई पनि लाउनु पर्छ, गाउँको सबैलाई पनि लाउनु पर्छ भनेर बुझाउनु पर्छ। बुझ्यौ कि बुझेन?
खै नेताज्यू, के बुझे भन्नु आ के नबुझे भन्नु, हामी त कहिले पनि लगाएको थिएन। अब हजुरले भनिहाल्नुभयो, एकचोटि म घरमा सल्लाह गर्छु तब मात्र हामी आउँछौँ।
ल त्यसो भए मलाई पनि ढुक्कै भयो, घरमा गएर सबैलाई भन्ने, सारा तपाईँको छर छिमेकी सबैलाई भन्ने, गएर एकचोटि लाउनु पर्छ भनिदिनु है सबैलाई।
ल हस् हस् नेताजी, ल जयराम।
ल ल ल, जय राम।
के नानी?
हजुर,
होइन, नयाँ नयाँ देख्छु, को पर्नुभयो कुन्नी?
नेताजीको श्रीमती।
नेताजीको श्रीमती भन्नाले यहाँ माथि हाम्रो मूलबहादुरज्यूको श्रीमती पो हो कि कसो हो?
हजुर हजुर।
अलिअलि गाई गुई त सुन्दै थिएँ। ए भनेपछि त हाम्रा मूलबहादुरज्यूले पनि झ्यानेकुटी झ्याइ पारेछन् होइन त?
ल अङ्कल, मलाई हतार छ, म लागेँ है।
ए हुन्छ हजुर, हुन्छ, ल ल ल। होइन, हाम्रो मूलबहादुर नेताज्यूले बिहे गर्दिन गर्दिन भनेर जिद्दी गर्दै हुनुहुन्थ्यो। आखिर त भर्खरको केटी पाएपछि त गरेरै छाडेछन् त बुढाले। अब बुढालाई भेटेरै बधाइदिनु पर्ला हौ। ल लागे म पनि अब। ओहो नेताज्यू नमस्कार।
नमस्कार भाइ,
सर्वप्रथम तपाईँलाई दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना।
धेरै धेरै धन्यवाद भाइ, धेरै धेरै धन्यवाद।
जे होस् अस्तिसम्म ढाँटिरहनु भएको थियो, म बिहे गर्दिनँ गर्दिनँ भन्नुभएको थियो, जे होस् बिहे चाहिँ गरेरै छाड्नु हो है। अनि अर्को कुरो, टाढै पो हिँड्नु आँट्नु भएको थियो कि?
अब टाढो त कहाँ हुनु र भाइ, यसो गाउँघरतिर जानकारी सबैले गराउँदै हिँडेको नि।
हजुर।
माथि केन्द्रबाट कोरोनाको भ्याक्सिन आएको छ अरे नगरपालिकामा, अनि त्यही सबैले यसो जानकारी गराउँदै हिँडेको।
ए
भाइ पनि त लाउने होला नि।
अब भ्याक्सिन लाउनु त लाउनु हुन्थ्यो नेताज्यू, अनि अलिकति डर पनि लाग्छ के हजुर। अब यतिको राम्रै सरसौँदै ज्यान छ, बा भरे अब यो कोरोनाको भ्याक्सिन लाएर फेरि लुलो लङ्गडो पो हुने हो कि भन्ने डर पनि छ। बरु यसो गर्दा चाहिँ हुन्छ होला नेताज्यू, अब यो सुई सुरुमा अब जनताले लाउन अलिक डराइरहेछन्, बरु नेताहरूले लाउँदा चाहिँ कसो होला? बरु हजुरबाटै पो सुरु पो गर्ने हो कि?
ल भाइ, त्यसो भए यो शुभ कार्य मैबाट सुरु गर्छु, त्यसपछि तपाईँहरू पनि त सुरु गर्नुहुन्छ होला नि त।
अब तपाईँले नै हान्नु भएपछि हामी जनताले नहानेर के धरो हुन्छ र? बरु यसो गरौँ न, तपाईँ पछाडिको दोस्रो नाम चाहिँ मेरै राखिदिनु होला बरु।
लु भाइ, म चाहिँ अब ढुक्कै भएँ। अब सर्वप्रथम मै लाउँछु र सबै जनतालाई पनि लगाऊ भन्छु। ल, म चाहिँ त्यो पारी गाउँतिर यसो सबैलाई सूचना गर्दै हिँडेको। अब तपाईँ पनि यसो छरछिमेकी सबैलाई सूचना गर्दै जानकारी गराउँदै हिँड्नुहोस्। ल है, म चाहिँ लागेँ।
हस् हस् हजुर, ल हस् हजुर। ल होइन, हामीले मूलबहादुरज्यूलाई भर्खरको तरुनी केटी ल्यायो भनेर हामीले दुश्मन गर्दै थियौँ। दुश्मन किन गर्नु? बुढाले राम्रै योजना ल्याए जस्तो छ। अब भ्याक्सिन नै सुई आएपछि अब हामी जनताले नलाए कसले लाउने त? आखिर कोरोनाबाट पनि बच्नु छैन त, लाउने हो। नेताले नै लाउने भएपछि हामी जनताले नलाएर हुँदै हुँदैन, लाउनै पर्छ। यही खबर सबैलाई सुनाउँछु।
लाली, के हो घर बस्दा नि यति राम्री भएर बस्नुपर्छ?
ए नजिस्काइ गोरे, यसैले हान्छु नि तँलाई।
मैले जिस्किनु त तेरो भाग्यको कुरा हो, नत्र भने तँलाई लाने उही 40-45 वर्षको सुड्डोले हो।
के अरे 40-50 वर्षको अरे, 20-22 वर्षको केटासित त लभ परेको छ।
लभ परेर मात्रै के गर्नु, बिहे हुने भनेको 40-45 वर्षको सुड्डोसँगै हो। उहाँ ल्याङ ल्याङ काकाले त भर्खर कि केटी ल्याएर यो जाडामा मजाले बसिरहन् दुईजना।
के भन्छ यो गोरे, जे पाए त्यही कुरा सुनाउँछेस्?
अब तँलाई विश्वास नलागे उहाँ ल्याङ ल्याङ काकाको घरमा गएर हेर्न, तँभन्दा भर्खर कि कलिली केटी त उहीँ छे। तँ अब हामी जस्तो कन्ने केटाले जिस्क्याउँदा भाउ खोज्छेस्, बरु उतै गएर पो जिस्क्याउँछु हौ ल्याङ ल्याङ काकाको बुढीलाई नै भए पनि।
हामी जस्तो कन्ने केटी हुँदाहुँदै अरूको बुढी ताक्छ थुक्क।
हेलो, लाली, भन त। ए हो र, खोप लाउन? ए ल ल जाउँ न त। ल ल ल, फेरि मलाई छोड्न नजाई, मलाई एक्लै जान कस्तो लाज लाग्छ क्या वडा कार्यालय। ल ल ल, पर्खी नि फेरि। ल ल, म आइहालेँ, म लुगा। ल ल ल ल।
के हो केटी हो, राम्रो राम्रो भएर टाढै हो?
के को टाढै हुनु नि, त्यो वडा कार्यालयमा कोरोनाको भ्याक्सिन आएको छ अरे, त्यही लाउनुको लागि। अनि त जान्नस्?
ए कोरोनाको भ्याक्सिन आइसक्यो? होइन, कहिले आएछ हाम्रो वार्ड कार्यालयमा चाहिँ कोरोनाको भ्याक्सिन?
कहिले हुनु नि, हिजो अस्ति भर्खर त आइपुग्यो अरे, नेताजीले हामीलाई खबर दिनुभएको थियो।
हो त, त्यही त, त्यही भएर त हामी सुई हान्न गएको नि।
ए हो र, लु हेर त केटी हो, मलाई त केही थाहै थिएन। अब कोरोना जस्तो ठुलो महामारी रोगको भ्याक्सिन लाउनु पर्छ होला नि।
लु लाउँछस् भने हिँड, हामी सँगै जाउँ।
त्यही खतरनाक हो र त लाउन जाउँ भनेको त, हिँड जाउँ हामीसँग जान्छु भने।
ओहो निसे, चिटिक्क परेर टाढैको यात्रा हो।
कहाँको टाढा हुनु, ती वडा कार्यालय हिँडेको नि। कोरोनाको भ्याक्सिन आएको छ अरे, खोप लगाउन हिँडेको। त जाँदैनस्?
अनि यो कोरोनाको भ्याक्सिन लाउनु भनेको त त्यो कोरोनाको सानो अंश नै आफ्नो शरीरभित्र छिराउनु अरे मेरो भुसुने काकाले भने।
नपाउनेले केरा पाए बोक्रीसँग खायो। म कत्रो कत्रा ठुल्ठुला देशमा त भ्याक्सिन लगाएर म निको भइसकेँ, हाम्रा देशमा चाहिँ बिगार्ने र भड्कन बाहेक अर्थ केही जान्दैनन्।
नजानेको, नबुझेको, नसुनेको कुरा त भुसुने काकाले गर्दैनन् नि। उहाँ एउटै इन्जेक्सन तिन तिनजनालाई प्रयोग गर्छन् अरे। त्यसो भएपछि सरासर कोरोना त हाम्रै शरीरमा प्रवेश भएन। अब यस्तो जानी जानी त्यस्तो इन्जेक्सन कि के चाहिँ लाइँदैन हामी, होइन? त्यो भ्याक्सिन भन्छ नि, त्यो नि लाइँदैन। बरु एउटा कुरा तँलाई थाहा छ?
के कुरा हो?
ल्याङ ल्याङ काकाले त भर्खर कि ती अप्सरा छन् नि, अप्सरा भित्रिया छन् अरे।
कहाँ ल्याङल्याङे काकाले भित्राएका हुन् त? ती हाम्रा मूलबहादुर नेताले पो भित्राएका हुन् त। यत्रो ठुलो अलिकति हुन्छ नि गाउँपालिकामा बसेर यति सानो सियो जत्रो कुरो पनि थाहा नपाउने।
अब मैले देख्दाखेरि बारीको पाटामा बसेर यसो यसो गर्न खोज्दै थिएँ, मैले त त्यही सम्झेँ नि। अनि हाम्रा नेताजीले चाहिँ साँच्चीकै भित्रिया रहेछन्। नेताजीले भित्रियाको हुँदाखेरि त जन्ते बाख्रा ढाल्नुपर्ने खबर पनि पाइएन। खास कुरो चाहिँ के रहेछ?
अब जन्ते बाख्राको कुरा चाहिँ उतै नेतासँगै गएर कुरा गर्ने, खाने कि रमाइलो गर्ने कि नाच्ने कि के गर्ने उतै गएर गर्ने। म चाहिँ लागेँ।
ए ल ल निसे, तँ चाहिँ नेता पाएँ भन्दैमा त्यो 62 वर्षको छ नजाए, हाम्रो बिजोग हुन्छ फेरि।
के साह्रो भाकी हौ, अलिकति हुन्छ नि।
आमैले सोध्लान् नि खोइ छोरा भन्लिन्, अचार सुकाउँदैछ भन्दिए। सालीले सोध्लिन् नि खोइ भेना भन्लान्, घाम ताप्दै बसिरहेछ भन्दिए। कन्ने है केटी कहाँ गए भन्लान्, नेताले बिहे गर्दैछ भन्दिए। लै लै नानी लै लै। यसपालिको यो जाडोमा त अब अलिक मजाले घाम लागेको छैन। फागुनतिर चाहिँ मजाले यो खल्पीको अचार चाहिँ मुखमा यस्तो टक्क लाउनु बित्तिकै प्याङ्ग जिब्रो पड्केर पल्लो गाउँको साइलीहरूले पनि यसो आँखा तन्काउने गरी कोची नबनाइ भएको छैन। अब यो दुईटा मलाई अलिक धेर पनि हुन्छ। एउटा चाहिँ सानोलाई बाढतिर पठाइदिनु पर्यो, साली भेनालाई यो कति खाने हो, छेर भालु छेर हुन्जेलसम्म खाने।
जयरामजी कि काका?
ओहो जयरामजी कि मनोहर भाइ बसौँ लो। अनि के टाढैको यात्रा हो कि कसो?
होइन, त्यहाँ नेताजीले भन्दै हुनुहुन्थ्यो भ्याक्सिन वक्सिन आएको छ भनेर, त्यही लाउनको लागि भनेर आएको थिएँ।
ए ए
तपाईँको गीत सुनेर म एकदम फिदा भइहालेछु कि। बढिया स्वर छ तपाईँको, एकदम बढिया।
हो र?
अभी जो ऊ चलिरहेछ नि भोइस अफ नेपाल, तपाईँ त्यसमा जानु के।
भोइस अफ नेपालमा? ल म पहिला नेपाली तारामा पो गइनँ कि होइन, त्यस पछाडि भोइस अफ नेपालमा, नेपाल आइडलमा, कुन चाहिँमा चाहिँ म गइनँ। जुनमा गए पनि के गर्नु, लास्ट 3 राउन्ड पुगेपछि फेल भइहालिन्छ। बरु यसो गाउँमा गीत गाए बसो कमसेकम है, आफ्नो कला यसो देखाउँदा यतै पो फाइदा होला। त्यता भोइस अफ नेपालतिर मलाई तेस्रो राउन्डबाट माथि उक्न नै दिँदैन त के गर्नु भाइ।
मेरो विचारमा योचोटि तपाईँ जानु, हामी पुरै हाम्रो गाउँपालिकाबाट यो अलिकति हुन्छ नि गाउँपालिकाको सब मान्छेलाई हामी भन्छौँ कि यो भोट दिएर तपाईँलाई जिताउने काम मेरो जिम्मा भयो मिलाजुलाके।
ल अब भाइले यति भन्नु बित्तिकै मलाई पनि एउटा गीत ठ्याक्कै फुरी पो हालौ, सुनाइदिउँ कि के हो?
भइहाल्छ नि काका, एउटा गीत ठोकिहाल्नु न मिलाजुला के।
धरानको सोल्टिनी कति धाउने, मोबाइलमा मिस कल गर्न धेरै आउने, सोल्टिनीको हातमा नाम लेखेको, बेलबारीको बजारमा तिमीलाई देखेको, भन कहिले आउने, भन कहिले आउने, घुमाउला तिमीलाई हाम्रो बजार भाउने, घुमाउला तिमीलाई हाम्रो बजार भाउने। कस्तो लाग्यो भन्नु भाइ?
बाफ्रे बाफ्रे बाफ, तपाईँको गाना त एकदम सोलिड छ दाइ, मैले नै यहीँबाट पास गरिहालेँ मिलाजुलाके एकदम।
हो त्यसो भए अब त्यो बारे चाहिँ विचार गर्दै गर्नु पर्ला क्या मनोहर भाइ। अनि खास चाहिँ कहाँ हिँडेको थियो कोनी मनोहर भाइ?
खासै काहीँ केही गर्नको लागि म गएको थिएन दाइ, तर नेताजीले भन्दै हुनुहुन्थ्यो सुई उई लाउन जानु, बिहानै आउनु भन्नुभएको थियो, त्यही भएर म तपाईँलाई भेट्न आएको थिएँ मिलाजुलाके।
ओहो साँच्ची त्यो भ्याक्सिन पो भन्दै थियो होइन?
हजुर हजुर,
होइन ठिकै छ त। अब बल्ल बल्ल सरकारले अब दिइराखेको छ फ्रीमा, अब यो कोरोनाको महामारीमा होइन लाउनु चाहिँ पर्ने थियो। यसो गर्नु मनोहर भाइ गएर लाउँदै गर्नु, मेरो यो अलिकति अचार सुकाउने काम अनि त्यहाँ अलिकति त्यो गाजलीले त्यहाँ मलाई अलिकति सानो काम पनि गरिराखिदिनु है भेना भनेर भनिरहेछ। त्यो काम गर्नु बित्तिकै म पनि तल वार्ड कार्यालयमा आउँछु, बरु भाइ गएर लाउँदै गर्नु, ठिक छ?
ठिकै छ नि त, म अहिले जाँदै गर्छु, तपाईँ आउँदै गर्नु होला।
बरु एक्लै आएको देखेँ, घर परिवारको सबैलाई नि भने भए राम्रै कुरो हुन्थ्यो।
होइन दाइ, घर परिवारको सबलाई मैले पहिले नै पठाइदिइहालेँ।
ए हो ल एकदम राम्रो काम गरेछ मनोहर भाइ।
हजुर,
ल यो खोप चाहिँ हामीले कसरी हुन्छ सबैजनाले लाउनु पर्यो, रोगबाट हामी बस्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो है त।
हस् हस्, ल त अहिले म लाग्छु।
ल भाइ, ल ल ल ल जय रामजी की।
ल जय रामजी की।
ल भाइ जाँदै गर्नु, म अहिले आइहाल्छु नि।
नानी, ए नानी, घरमा को हुनुहुन्छ कि कोही पनि छैन?
ए मनोहर काका पो हुनुहुँदो रहेछ। किन, के काम थियो र काका?
खासै काम त केही पनि थिएन। हिजो नेताजीले भन्दै हुनुहुन्थ्यो कि कोरोना ओरोनाको भ्याक्सिन उक्सिन आएको छ, त्यही बारे बुझ्नलाई तिमीलाई खोजिरहेको थिएँ।
अँ आएको छ नि काका, कोरोना भाइरसको भ्याक्सिन आएको छ नि। हामी त अघि भर्खर लगाएर आएको।
ए, अनि यो भ्याक्सिन कस्तो हुँदो रहेछ? हामीलाई त डर लागिहालेछ मिलाजुलाके।
डराउनु पर्दैन नि काका, हाम्रै गाउँको मूल बहादुर नेताले लगाएर उद्घाटन गरिसके पछाडि किन डराउने र? बरु तपाईँ पनि गएर लगाइहाल्नुहोस्।
भनेपछि तपाईँहरू लगाइहाल्नु भएछ मिलाजुलाके, ठिकै छ नि त, हामी पनि लगाइहाल्छु। अब हामी पनि जान्छु एकचोटि लगाउनको लागि।
ल काका, अब सरकारले निःशुल्क वितरण गरेपछि घर परिवारको सबैलाई लिएर जानुहोस् है।
ल ल नानी, अब तिमीले भनिहाल्यौ, मलाई पनि अब डर मान्ने कुनै ऊ छैन, म पनि भोलि नै सबै परिवारलाई लिएर गइहाल्छु। ल त नानी, अहिले म पनि लाग्छु।
हुन्छ काका।
ल जय रामजी।
काका पनि कहाँ गए कहाँ गए, एक्लै बस्दा त लास्टै विरक्त लाग्दो रहेछ हौ। भोकले नि मर्न आँट्यो। ठुलै घरी छ त। पल्लो बोर्डको त मिठै थियो, यसको कस्तो छ? अब चेक गर्न पनि काँचै छ। त्यही पनि भोक त बर्दाश्त गर्न सकिँदैन होला, एउटा त काँचै भयो नि हान्नुपर्छ होला। यो भोक लागेको बेला त उफ्रिन पनि नसकिँदो रहेछ। अब बाटामा कहाँ ढलिने हो थाहा छैन, बरु यहीँ नै ढलिदिन्छु हो, झरिहाल्छ कि कतै। भोकले बितिन्छ क्या र, भुसुने काका नहुँदा नि मरिन्छ क्या र। काकाले ठगेर ढाँटेर छलेर ल्याएर पनि खुवाएकै थिए, आफूलाई चोर्ने कला पनि आउँदैन।
यो त गोरे जस्तो छ त। गोरे, ओइ गोरे, हिजो त ल्याङल्याङ्गे काकाको बुढी जिस्काउँछु भनेर गएको थिइस् त, जिस्काइस् होला नि। के हो बेको भोज बेसी खाइस् कि क्या हो? थाम्नै नसकेर उत्ताने परेर लडेछस् त।
के को ल्याङ ल्याङ काकाको बुढी हुनु र? यसो कुरो बुझ्दै लाँदाखेरि त नेताज्यूको बुढी रहेछ। अब भोज खानलाई नेताज्यूको घरतिर जाउँ भने अघि नै घरमा तालचा मारेर स्वागत स्पोर्टतिर लागिहालेछन्। आफू त भोकले टिनिक्क भएर यहाँ पल्टिरहेको छु।
ए भनेपछि ल्याङल्याङ्गे काकाको बुढी होइन नेताजीको चाहिँ हो? अनि तैँले त ल्याङल्याङ्गे काकाको हो भनिरहेथिस् त।
अब मैले देख्दाखेरि ल्याङ ल्याङ काका र त्यही केटी हो, यसो यसो गर्न खोजेको। अब मैले त्यही देखेको थिएँ, तँलाई त्यही भने। अब मलाई त भर्खर भर्खर निशाले पो भन्दै थियो त्यो नेताज्यूको बुढी हो भनेर।
नबुझी नहुने कुरा किन गाउँभरि हल्ला फिजाउँदै हिँडिस् त?
मैले त्यस्तै देखेको थिएँ, त्यही भएर तँलाई नि सुनाएको नि। बरु केही खानेकुरा छ भने दिएन, भोकले मर्न लागे।
ऊ तेरै माथि छ त काँचो केरा, त्यही खाँदै बस्न।
यो त अहिले नसकेर यहाँ सुतेको, भोकले मरिन्छ कि क्या।
नेताज्यू, नेताज्यू। होइन, चाबी पो लगाएको रहेछ त। होइन, नेताज्यूले त भन्दैन थियो सुरुमा कोरोना भ्याक्सिनको उद्घाटन नै गर्ने भन्नुहुन्थ्यो, उतै पो लाग्नु भयो कि क्या हो? अब ल्याङल्याङे काकाकोतिर पो लाग्नु पर्यो।
ल हेर, सुँगुर कराको कराकै छ, चारै दिएको रहेन रहेछ, अनि पो कराउनु रहेछ त। ए, ल ल ल ल ल। यसपालिको चाहिँ अलिक राम्रै पाठा परेछ, चैते दसैँसम्ममा चाहिँ ठिकैको हुन्छ होला। ल ल खा खा, त्यहाँनिर खा। के गर्नु सालीलाई अब यो खालको नल्याउँ भनेको थिएँ, अलिक राम्रै जातको ल्याउँ भन्दा होइन, छरछिमेकको हो राम्रै हुन्छ भन्यो। तर पहिलाको भन्दा त अलिक राम्रो चाहिँ राम्रै हो, ठिकै छ, चल्छ यतिको भए।
ल होइन, अहिले न बिहान हो न बेलुका हो, होइन दिउँसो पनि यस्तो हुन्छ कि के हो?
ल फेरि निशा नानी कहाँको गएर आउनु नि? उहाँ सुँगुरको पाठाहरू भोकाएर मर्न लागिरहेछ कराउँदै, अनि चारो दिएर चाहिँ आएको नि। अनि नानी टाढै पो हो कि?
नाटकै हो, नौटङ्की नै हो। के को काकाले सुँगुरलाई चारो हाल्छन्? ल्याङ ल्याङ काकाको घरमा टोइलेट छैन, जङ्गलमा दिएर आएका हुन्।
तँलाई बज्या, बरु तँलाई दिशा लागेको छ भने गएर चर्पीमा गएर बसिहाल के। निकै मलाई, म त सुँगुरलाई चारो पो हालेर आएको त। तँलाई बज्या।
नाटकै हो, नौटङ्की नै हो। ल्याङ ल्याङ काकाको घरमा चर्पिटै छैन।
ल हेर नानी, यो गोरे कतिसम्मको गति छाडेर छ भन्ने त थाहा पाए होला नि। त्यही भएर हाम्रो यो गाउँ विकासै हुँदैन, उँभै लाग्दैन। यस्तो गति छाड्नेले गर्दाखेरि हामी सबैले दुःख पाइरहेछौँ क्या। अनि नानी कहाँसम्म पो हिँड्नु भएको थियो कुन्नी?
कहाँ आउनु र काका, तपाईँलाई नै भेट्न भनेर आएको थिएँ नि। अघि भर्खर गोरेले मलाई ल्याङल्याङे काकाले भर्खर कि केटी लिएर आएका छन् भनेको थियो, भरे नेताको बुढीलाई पो भनेको रहेछ। कम्ता फटाहा रहेछ त यो गोरे।
भनेपछि त्यो गोरेले कुनै पनि कुरा बाँकी राखेन रहेछ है नानीलाई। अब त्यस्ता गोरे जस्तोमा फटाको कुरा सुनेर हामी अब अल्झिनु हुँदैन नानी। बरु नानीलाई पो अलिक बेरसम्म अल्मलाए, काम चाहिँ के थियो कुन्नी?
त्यहाँ हाम्रो वडा कार्यालयमा कोरोना विरुद्धको खोप आएको छ अरे, म चाहिँ त्यतै हिँडेको। काका चाहिँ जाने कि नजाने के छ विचार?
ए म अब कस्तो नजाने त अब नानी, अब यस्तो कोरोना विरुद्धको खोप आउँदा त जानु पर्यो नि त। बरु नानी जस्तो पढे लेखेको मान्छेले त छर छिमेकी इष्टमित्र सबै गाउँलेलाई पनि भनेर आउनु भएको भए कति राम्रो हुन्थ्यो। म त मन्जुरी नै हो।
त्यसो भए जाउँ न त काका, किन ढिलो गर्नु, चाँडै गइहालौँ न।
नानीको कुरा पनि ठिकै हो। बरु नानी यसो गर्नु न, नानी हिँड्दै गर्नु होइन। अघि एक दुईजना मान्छे नि तलतिर झरेको जस्तै लागेको थियो। म अब यसो गाउँको यसो अलिअलि भए पनि इज्जतिलो मान्छे भन्नु पर्यो होइन, अलिक राम्रै लुगा लाएर त वार्ड कार्यालय जानु पर्यो। ल नानी हिँड्दै गर्नु ल, म हात खुट्टा धोएर आइहाल्छु है।
हस् हस् काका, हस्।
ल ल ल जाँदै गर्नु नानी।
काका टाढै हो
कहाँ हुनु नानी, त्यहाँ नेताजीले भन्दै हुनुहुन्थ्यो कि वडा कार्यालयमा कोरोना ओरोनाको भ्याक्सिन लाउनुपर्छ भनेर, त्यही भएर हामी हिँडिहालेछौँ मिलाजुलाके।
कोरोनाको त्यो खोप बर्बादै गर्न लाग्नुभयो तपाईँले, बर्बादै।
हाँ,
अब सरकारले उखुको पैसा नदिँदाखेरि त जेने तेने हिँडिराख्नु भएको थियो। अब यो कोरोनाको भ्याक्सिन लगाएपछि चाहिँ तिनिक्कै तिनिक्कै छ। अहिले म त्यहाँ गएर हेरेर आएको, आमा मान्छेको रुवाबासी एउटा एउटा इन्जेक्सनले 3 जना 4 जनालाई हानिरहेको थियो, दिइरहेको थियो। अब तपाईँको जिउमा कोरोनाको एउटा पनि जीवाणु नभेटिएको थियो, त्यो इन्जेक्सन लगाएपछि चाहिँ भेटिन्छ, फिक्स हो। तपाईँलाई परिवारको अलिकति पनि माया छैन, चिन्ता छैन? अब चिन्ता छ भने चाहिँ फर्किनुहोस्। हेर्नु
बाफ रे बाफ रे बाफ, त्यस्तो हो कुरो?
हो नि काका।
बाफ रे बाफ, त्यसो भए त हाम्रो जीवनको सवाल छ, हामीलाई आफ्नो परिवारको माया छैन। त्यसो भए हामी अहिले नै लागिहाल्छौँ आफ्नो घरतिर मिलाजुलाके।
ठिक हो जानु पर्यो नि।
हाँ ल त हामी लागिहाल्छौँ। हाँ ल ल।
हस् काका। एउटालाई चाहिँ मुर्गा बनाइयो। अब यसरी नै दुई तीनजनालाई फर्काउन पाए त यिनीहरूको यो कोरोना विरुद्धको खोप कार्यक्रम नै रद्द हुने थियो। क्या मजा आउँथ्यो।
धेरै यताउति गर्दै हतार भइहाल्यो, सबैजनाले लगाइसक्यो होला। होइन मनोहर भाइ, होइन कति छिटो कोरोना विरुद्धको खोप लाएर आयो अनि?
के को लाउनु नि दाजु, मलाई त जाँदा जाँदै बाटैमा छेकिहाल्यो नि गोरे भाइले, लाउनु हुँदैन लाउनु हुँदैन, यो एकदम खराब चिज हो भनेर, स्वास्थ्य बिग्रिन्छ भनिहाल्यो।
होइन गोरेले त्यसो भनेको होइन, अचम्म छ ए बाबा। होइन यो खोप त जसरी भए पनि हामी सबै नेपालीले लाउनै पर्छ नि त, एकजनाले पनि छुटाउनै मिल्दैन। अनि
मलाई त भन्दै थियो गोरे भाइले कि यो खोप लाएपछि तपाईँको यहाँनिर कुन कुन भाइरस नयाँ नयाँ हालिदिन्छ अरे, त्यही भएर हामी फर्किहाले।
तेरि यो गोरेले त बर्बादै गरेछ नि। अब हामीले यहाँ हेर्नु मनोहर भाइ, यसको कुरो सुन्नु हुँदैन। यो खोप भनेको हामी सबै जनताले लाउनै पर्छ। फेरि फेरि यो खोप नआउन पनि सक्छ। यस्तो आएको मौका त हामीले छोड्नु भएन नि। बरु यसो गरौँ मनोहर भाइ, त्यो गोरेलाई तल त्यो हाम्रो वार्ड कार्यालयमा प्रहरीहरू पनि आउनुभएको होला। बरु त्यसलाई त्यहाँ भनेर त्यसलाई पक्रेर चाहिँ पाता नकोसी कहाँ हुन्छ र? यसले यसै गरी भन्नु थाल्यो भने त अरू गाउँले मान्छेहरू पनि त आज वार्ड कार्यालयमा खोप लाउन आउँदैन नि त, होइन? यो चाहिँ लाउनै पर्छ है भाइ, हामी पनि सुरक्षित हुने, अरूलाई पनि सुरक्षित बनाउने। बुझौँ, जानै पर्छ, लाउनै पर्छ है।
विचार त थियो दाजु, तर अब फेरि उसले मलाई भन्दैछ रोग वोग लाउँछ भनेर।
त्यसको ग्यारेन्टी मैले लिने भयो। ल ढुक्कसँगले तिमीले लाउने, मैले लाउने, हाम्रो घर परिवार छरछिमेकी सबैलाई लाउन लगाउने हुन्छ।
अच्छा त ल्याङल्याङे दाजु, तपाईँले भनिहाल्नु भएछ त हामी पनि जान्छौँ, हामीलाई कुनै फिकिर छैन क्या यस विषयमा। मिलाजुला के लु हामी सँगै जाउँ,
ल त्यसो भए अहिले हामी गइहालौँ। यो गोरेलाई चाहिँ त्यहाँ तल वार्ड कार्यालयमा भनेर पुलिसलाई भनेर त्यसको पाता नकसिकन त कहाँ हुन्छ? यसले त खासमा नि यो खोप कार्यक्रममै रद्द गराउनु खोजे जस्तो लाग्यो क्या मलाई। लु गइहालौँ मनोहर भाइ हामी।
लु जाउँ जाउँ।